पार्टी फुट्नु नेपाली राजनीतिका लागि नौलो कुरा होइन। अझ कम्युनिस्ट पार्टी विभाजनले त श्रृङ्खलाकै रूप लिएको छ, त्यसैले पनि यसको निकै चर्चा हुन्छ। तर नेपालमा कम्युनिस्ट मात्रै होइन, लोकतन्त्रवादी, राजावादी सबै खाले पार्टी फुटिरहेका छन्। राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपा पनि बारम्बार फुटिरहेको छ। विचार एउटै, लक्ष्य एउटै, तर नेतृत्व भने किन पटक पटक विभाजित हुन्छ? यो प्रश्न निकै पेचिलो छ। अहिले धवल शमशेर राणाले दुर्गा प्रसाईसँग मिलेर नयाँ पार्टी घोषणा गर्ने तयारी गरिरहेका छन्। नयाँ पार्टी बन्दा राजावादीहरूमा नयाँ ऊर्जा आउला कि मत अझै टुक्रिएला? यो भिडियोमा हामी यसबारे चर्चा गरौँ। नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीहरूको विभाजनबारे धेरै बहस हुन्छ। धेरै फुट्ने भएकाले बहस पनि धेरै हुनु स्वाभाविकै होला। राजावादी धारको प्रतिनिधित्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपाको विभाजनको इतिहास पनि कम रोचक छैन। राप्रपा फुटको शृंखला पनि कम्युनिस्टहरूको भन्दा कम देखिँदैन। राप्रपाले पनि कम्युनिस्ट पार्टीहरूले जस्तै टुटफुट, पुनः एकता र फेरि विभाजनको लामो चक्र भोग्दै आएको छ। 2046 सालको राजनीतिक परिवर्तनपछि पूर्व पञ्च नेताहरू एउटै छातामुनि उभिने प्रयासस्वरूप राप्रपाको अवधारणा अघि बढ्यो। विडम्बना के भने पार्टीले औपचारिक आकार लिनुअघि नै नेतृत्व विवाद चर्कियो। सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द बीचको असमझदारीले 2047 जेठ 15 गते दुई अलग अलग राप्रपा जन्मिए। विभाजनको कारण नीति होइन, नेतृत्व र व्यक्तित्वको टकराव थियो। त्यसको असर 2048 सालका आम निर्वाचनमा देखियो। दुवै पक्षले अपेक्षित सफलता हासिल गर्न सकेनन्। त्यसपछि उनीहरू फेरि एक भए, तर आन्तरिक विवाद भने कहिल्यै पूर्ण रूपमा टुङ्गिएन। त्यसयता राप्रपा पटक पटक फुट्यो, जुट्यो, फेरि फुट्यो। विभिन्न नाम, विभिन्न समूह र फरक नेतृत्वका साथ राजावादी राजनीति अघि बढाउने प्रयास भए, तर प्रत्येक विभाजनले पार्टीको सङ्गठनात्मक शक्ति र जनाधार दुवैलाई कमजोर बनाउँदै लग्यो। 2062-63 को जनआन्दोलनपछि नेपालमा राजतन्त्र अन्त्य भयो। राप्रपाले आफूलाई हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने प्रयास गर्यो, तर आन्दोलनभन्दा आफ्नै आन्तरिक विवाद व्यवस्थापन गर्न पार्टीलाई कठिन भयो। पछिल्लो समय राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपाले नयाँ पुस्तालाई आकर्षित गर्ने प्रयास गरिरहेको देखियो, तर पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा पार्टीले अपेक्षित सफलता हासिल गर्न सकेन। प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकमा 4 गरी जम्मा 5 सिटमा सीमित भयो राप्रपा। नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठ्न थाले। पार्टीभित्रको एउटा समूहले अध्यक्ष लिङ्गदेनमाथि एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेको आरोप लगायो। तत्काल महाधिवेशनको माग समेत उठ्यो पार्टीभित्र। तत्कालीन महामन्त्री धवल शमशेर राणा लगायत नेताहरूले पटक पटक नेतृत्व परिवर्तनको आवश्यकता औँलाए, तर उनीहरूको मागले अपेक्षित सुनवाई हुनै पाएन। अन्ततः धवल शमशेर राणाले राप्रपा छाड्ने निर्णय गरे। अहिले उनी मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मिलेर जय नेपाल पार्टी गठन गर्ने तयारीमा छन्। साउन 28 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने तयारी भइरहेको छ। घोषणा अनुसार दुर्गा प्रसाईलाई पार्टीको सर्वोच्च नेता बनाइनेछ। हिन्दू अधिराज्य, संवैधानिक राजसंस्थाको पुनर्स्थापना र लोकतान्त्रिक प्रणालीलाई पार्टीको मुख्य राजनीतिक एजेन्डाका रूपमा अघि सारिएको छ। अब यहीँबाट एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, राप्रपाबाट अलग भएर अर्को राजावादी पार्टी गठन गर्दा राजतन्त्र पक्षधरको मत बलियो बन्छ कि झन विभाजित हुन्छ? किनभने नेपालमा अहिले राजतन्त्र पक्षधर राजनीतिक दल एउटै मात्र छैन। राप्रपा, राप्रपा नेपाल लगायत विभिन्न समूह पहिलेदेखि नै सक्रिय छन्। अब यसमा जय नेपाल पार्टी थपिन खोज्दैछ। एउटै एजेन्डा बोकेका एउटै दल हुँदा मतदाता र सङ्गठन दुवै विभाजित हुने जोखिम पनि उत्तिकै रहन्छ। अर्कोतर्फ दुर्गा प्रसाई स्वयं विवादरहित राजनीतिक पात्र होइनन्। पछिल्लो आन्दोलन र सार्वजनिक गतिविधिका कारण उनी समर्थक र आलोचक दुवैका बीच चर्चित छन्। यस्तो व्यक्तिलाई सर्वोच्च नेताको भूमिकामा राखेर धवल शमशेर राणाले कस्तो राजनीतिक सन्तुलन कायम गर्न सक्लान् भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठ्न सक्छ। अहिले नेपाल राजनीतिक परिवर्तनको चरणमा छ। नयाँ राजनीतिक शक्तिहरूले आफ्नो स्थान बनाउन खोजिरहेका छन्। गत प्रतिनिधि सभाको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख शक्तिका रूपमा उदाउँदा पुराना दलहरूले आफूलाई पुनर्गठन गर्ने प्रयास गरिरहेका छन्। यस्तो अवस्थामा विगतका एजेन्डा बोकेर आउने नयाँ दलले जनमतको कतिको आकर्षण गर्न सक्ला? यो उसको प्रस्तुत गर्ने नेतृत्व, सङ्गठन, कार्यक्रम र राजनीतिक विश्वसनीयतामाथिको निर्भरता रहनेछ। फेरि प्रश्न पनि उठ्छ, धवल शमशेर राणाको जय नेपाल पार्टीले राजतन्त्र पक्षधर राजनीतिलाई नयाँ ऊर्जा दिनेछ कि राजावादी मतलाई अझै टुक्र्याउनेछ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला।